ठुलो पर्दा टिभी, डिजिटल दुनिया।
नमस्ते, ठुलो पर्दा टिभी हेर्दै हुनुहुन्छ, म सुरक्षा छु तपाईँको साथमा। तपाईँले फ्रेममा देखिसक्नु भएको छ को हुनुहुन्छ भनेर। आज मसँग कुराकानीको निमित्त तपाईँले एकदमै मन पराउनु भएको र चर्चित नायिका केकी अधिकारी हुनुहुन्छ। उहाँसँग आज हामी विशेष कुराकानी गर्नेछौँ। सो केकीजीलाई स्वागत छ।
Thank you so much. Happy New Year 2020.
Okay, 2020को शुभकामना छ तपाईँहरूलाई पनि र तपाईँलाई पनि विशेष गरेर।
हजुर हजुर, Thank you so much.
कस्तो हुँदैछ, के के छ प्लान?
प्लान अब 2020को बिगिनिङमै युएस उडिँदैछ। मेरो डान्स कप र मेरो भोइस कपको इनागुरेसन रहेको छ। मेरो डान्स कपको सिजन 4को जज रहेको छु म। सो त्यतै प्रस्थान हुँदैछ। So I think 2020।
पोहोर साल पनि दिलीप दाईहरूसँग गर्नुभएको थियो तपाईँले होइन?
हजुर हजुर, हो, राइट राइट, एकदमै राम्रो।
कस्तो रह्यो पोहोर सालको र यसपालिको के डिफ्रेन्स छ?
अझै युज हुँदैछ यसपटक, किन भन्दाखेरि विभिन्न सिटिजमा गएर चाहिँ अडिसन गरिँदैछ र सम्भवतः अर्को वर्षदेखि नेपालमा पनि सुरु हुँदैछ, हामीले नै गर्दैछौँ। त्यस कारण पनि यसको एक्साइटमेन्ट लेभल अलिक डिफ्रेन्ट छ। कमेडी च्याम्पियनको सफलता पश्चात पनि धेरैजनाले ट्रस्ट गर्नुभएको छ थ्री प्रोडक्सनलाई र 2020 is going to be very happening because बिगिनिङमै इभेन्ट्सहरू छ। भर्खर मुभी सकेर आएँ होइन, न्यु इयर्स इभ झिङ्गे दाउसँग बिताएको थिएँ। त्यसको अड्कलबाट पनि I think 2020 better हुन्छ जस्तो लाग्छ मलाई।
ओके, पैसा धेरै कमाएर हो कि अलि दुब्लाउँदै गएको के हो यो? लगानी पनि एकदम राम्रो भइरहेछ अहिले।
टेन्सनले हो दुब्लाएको हो,
अनि ट्रेन्डिङको शीर्ष स्थानमा पुग्दाखेरि पनि टेन्सन हुन्छ?
अलिअलि अब, किनभने एक्सपेक्टेसन पनि हाई हुँदै जान्छ। ट्रेन्डिङ भन्दा पनि अब त्यो दर्शकहरूले दिनुभएको थप जिम्मेवारी हो कि अब त्यही लेभल कमेडी च्याम्पियनको कुरा रहेको छ, because comedy च्याम्पियनकै कुरा भइरहेको छ होइन।
यो कमेडी च्याम्पियनको कुरा है फेरि।
जिन्दगीमा त्यसले थप रौनकता थपेको छ, हाँसो थपेको छ एकदमै।
कतिको जिन्दगीमा कमेडी भइरहेछ।
अब जिन्दगीलाई त यति लाइटली लिन थालियो, कुनै पनि प्रकारको क्रिटिसिजमले अब त्यो पेन हुने, भारी लाग्ने भन्ने नै छैन। अब त जिन्दगीलाई लाइट बनाउन सिकाउँछ क्या कमेडीले। सो त्यही नै हाम्रो प्रयास रहेको थियो र केही हदसम्म त्यसलाई दर्शकहरूले एक्सेप्ट पनि गरिदिनु भएको छ। यो खालको रोस्टिङ हुन्छ नि, कसैलाई डिरेक्टली भन्ने, अब जस्तो इन्डिरेक्ट वेमा त हामीले लिइ नै रहेका छौँ, तर डिरेक्ट वेमै भनिराख्दाखेरि कस्तो हुन्छ त रेस्पोन्स भनेर पनि त्यसले चाहिँ अझ लाइफलाई इजियर बनाउँछ जस्तो लाग्छ मलाई। मेरो पनि बनाएको छ पर्सनली।
तपाईँलाई देख्न पाइएको छैन होइन? कहिले देख्न पाइन्छ या के गर्ने त्यो के छ?
I think कुनै एउटा एपिसोडमा त पक्कै पनि म उड्न रेडी भएर डेफिनेटली म त रेडी छु त्यसको लागि।
तपाईँ पनि हुनुहुन्छ होला, तपाईँको पनि रोस्ट हुन्छ होला त्यतिखेर। तर कतिजना धेरै मतलब कतिजना भन्दा पनि अब रिसाउनु भयो एलिजाजी जस्तो होइन, उहाँहरूको एपिसोडमा रिसाउनु पनि भएको थियो।
फर्स्ट हजुर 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 हजुर
त्यो गर्दाखेरि रिसाउनु पर्ने रिजन थियो या मेरो श्रीमानलाई भन्दा मलाई गाली असर पर्छ भनेर भन्नुभएको थियो नि त, उहाँको एउटा श्रीमतीको हिसाबले सोच्नुभयो होला उहाँले होइन?
हजुर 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 हजुर, होइन, प्रोग्रामको फर्मेटको बारेमा जानकार हुनुहुन्थ्यो उहाँ पनि र सँगसँगै पर्सनमा पनि डिपेन्ड हुन्छ, कसले क्रिटिसिजम इजिली लिन सक्नुहुन्छ, कतिले सक्नुहुन्न। सँगैमा ऋषिजीले त्यसलाई मजाले एक्सेप्ट गर्नुभयो। ऋषिजीकै सोमा हामी कतिचोटि गएका छौँ, हामी सोको फर्मेट बुझेरै गएको छौँ। सो यस्तो मलाई किन सोधियो भनेर हामीले कहिले पनि प्रश्न गर्दैनौँ, बरु त्यसलाई इजिली ट्याकल गरेर आउँछौँ। That's how the show is. So हाम्रो पनि त्यही नै थियो। अब एलिजाजीले पनि I think उहाँको करियरको बिगिनिङमै कसैले फिल्मको विषयमा भनिदिँदा चित्त दुख्छ, हामीलाई पनि बिगिनिङ फेजमा त्यस्तो हुन्थ्यो, आलोचना लिनै सक्दैनथ्यौँ। तर अब त्यो फेज पार हुँदै आउँदाखेरि त्यो चिजहरूमा हाँस्न मन लाग्छ। त्यो जति लाइटली लियो जिन्दगी सहज हुन्छ। त्यस कारण I'm sure उहाँ पनि केही वर्षपछि त्यो चिजलाई इजिली लिन थाल्नुहुन्छ।
अब कति एपिसोडमा युट्युबलाई पनि अब त्यो त्यस्तो खालको देखाइएको छ, अब युट्युबको कारणले गर्दाखेरि पनि केही भएको होइन, त्यो सबैजनाको रोस्टिङ, अब पत्रकारको, कलाकारको सबैजनाको रोस्ट भइरहेछ त्यहाँ होइन?
सबैको हुन्छ, सबैको सबैको, हजुर
त्यो फर्मेट कसरी सिर्जना हुन्छ, तपाईँको त्यो हात हुन्छ कि हुँदैन त्यसमा, या कन्टेस्टेन्टहरूलाई तपाईँको भ्यू जान्छ कि जाँदैन होइन, कुरा गर्नु भएको छ कि छैन, तपाईँ पनि आज मोस्ट पार्ट हुनुहुन्छ त्यसको होइन?
हजुर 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 हजुर। अब एज अ प्रड्युसर मेरो चाहिँ कुनै पनि कन्टेन्टमा इन्टरफेरेन्स हुँदैन होइन, तर सोको फर्मेट वाइज हामीले उहाँहरूलाई टपिक चाहिँ दिने गर्छौँ। फर इक्जाम्पल एनआरएनको विषयमा गर्नुहोस् भन्यो भने उहाँहरूले आफै कन्टेन्ट लिएर आउनुहुन्छ, त्यसलाई हामीले सेन्सर गर्छौँ फ्यु डेज अगाडि, किनभने त्यो टेलिभिजनमा देखाइने विषयवस्तु हो, त्यसले कसैलाई एकदम नराम्रोसँग हार्म गर्नु पनि हुँदैन, प्लस त्यो पारिवारिक रूपमा हेर्न मिल्ने खालको कन्टेन्ट पनि हुनपर्छ। त्यसकारण त्यो सेन्सरसिप हुन्छ। त्यो बाहेक अरू केही अरू चिजमा हामीले लिबर्टी दिएका छौँ हाम्रो कन्टेस्टेन्टलाई। That's what comedy is. अब कमेडीमा पनि हामीले प्रतिबन्ध लाउन थाल्यो भने त कमेडी गर्ने नै किन, सार्काजम किन गर्ने, क्रिटिसिजम किन गर्ने, त्यसको त कुनै अर्थ नै रहेन नि त। त्यसकारण बानी पनि बसाउँदै लिएर जाने कुरा हो। फर्स्टमा त मलाई नै अप्ठ्यारो लाग्थ्यो मलाई भनिरहेको कुरामा, अहिले मलाई त्यसको बानी बसिसकेको छ, इजी पनि लागेको छ। सो त्यसको बानी बसाउँदै जाने हाम्रो प्रयास रहेको छ।
ओके, त्यसपछि रमाइलो भइरहेछ।
जिन्दगी रमाइलो छ अहिले।
ओके, अब युट्युबमा ट्रेन्डिङमा पनि छ, धेरै दर्शकले मन पनि पराइराख्नु भएको छ। पर्सनली तपाईँलाई चाहिँ कस्तो खालको मेसेजहरू आइरहेछ?
पर्सनली कतिलाई थाहा छ कि म यसको प्रड्युसर हुँ, म यसको पार्ट हुँ भनेर, कतिलाई फेरि थाहा पनि छैन, किनभने म देखिँदिनँ पर्दामा होइन।
थाहा पनि छैन यहाँ।
त्यसकारण मैले चाहिँ एकदम बेनिफिट उठाउन पाइरहेको छु कि अब सँगैमा त्यहीँ बसेर कमेडी च्याम्पियनको कुरा निकालिदिएर हेरौँ न त भन्दाखेरि कसैलाई थाहा हुँदैन।
त्यति गाली खानु पनि पाइराख्ने कहिले
सो एकदम अनेस्ट फिडब्याक मान्छेहरूबाट पाइन्छ होइन। कति ठाउँमा यसको डिरेक्ट इन्भल्भमेन्ट छ भन्ने थाहा पाउँदाखेरि कतिजनाले फोन गरेर त्यसरी मेरो नाम नलिदिएको भए हुन्थ्यो, त्यसरी this is not right भन्ने खालको कुराहरू पनि आउँछ। सो त्यसलाई हामीले चाहिँ ट्रायल एन्ड एररको रूपमा चाहिँ एपिसोड वाइज बेटर गर्दै लिएर जाने प्रयासमा छौँ। टेक्निकली ग्लिचेसहरू पनि थियो फर्स्ट एपिसोडमा, कन्टेन्ट वाइज पनि अझै इम्प्रुभमेन्टको आवश्यकता थियो। सो we are improving जस्तो लाग्छ, we are growing.
Training खाइराख्नुहोस्, खाइराख्नु भएको छ होइन।
Thank you so much, thank you.
के भन्न चाहनुहुन्छ कमेडी च्याम्पियन हेर्ने दर्शकलाई अब चाहिँ?
कमेडी च्याम्पियनलाई यहाँहरूले दिनुभएको माया, सद्भाव, सपोर्ट, फिडब्याक्सले गरेर आज हामी यो एपिसोडसम्म यो फेज देखिरहेछौँ। सो सबैभन्दा धेरै बधाईको पात्र चाहिँ दर्शकहरू नै हुनुहुन्छ, उहाँहरूले गर्दाखेरि नै यो चिज अचिभ भएको। तर स्टिल it's not हामी सक्सेसफुल सो दिएको भन्दैनौँ, we still learning, हामी सिक्दैछौँ, अझै पनि कति त्रुटिहरू होला नि, यहाँहरूबाट सुझावहरू हामीलाई चाहिन्छ नै, अझै अझै बेटर गर्न सकौँ र एभ्री सिजन वाइज यहाँहरूको एक्सपेक्टेसनलाई हामीले मिट गर्न सकौँ, हँसाइराख्न सकौँ, जिन्दगीलाई खुसी बनाइदिइराख्न सकौँ। Thank you.
Thank you very much तपाईँलाई।